विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष जयकृष्ण यादवज्यू। अध्यक्ष यादवज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद मुनाफजी।
शैक्षिक सुधारका लागि के के गरिरहनु भएको छ?
धन्यवाद। अब म शैक्षिक सुधारको लागि अब झन्डै 20 वर्षदेखि आफ्नो अभियानमा छु। जस्तो मैले चाहिँ यो एसएलसी परीक्षा दिँदाखेरि 2059 सालमा एसएलसी दिइसकेपछि उच्च शिक्षा पढ्नका लागि अब त्यति बेला चाहिँ सिएल भन्थ्यो, आइए भन्थ्यो, आइकम भन्थ्यो, आइएड भन्थ्यो। त्यस्तोमा म कमर्स भनेको आइकम र आर्ट्स भनेको आइए भनेको आर्ट्स भनेको दुईटै विषय पढेको स्थिति थियो। त्यो पढ्नका लागि म चाहिँ बबियादेखि सुनसरी क्याम्पस, सुनसरी बहुमुखी क्याम्पस जान्थेँ र तपाईँको आइकम पढ्दैखेरि म त्यहाँ नेता पनि थिएँ, त्यहाँ स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचित सदस्य पनि थिएँ। अनि त्यति बेलादेखि मैले चाहिँ शैक्षिक सुधार र शैक्षिक गुणस्तरमा कायम गर्नुपर्छ भन्ने अभियान थालेको थियो। त्यो अभियान भनेको के हो भने गरिब, विपन्न, दलित र तपाईँको सीमान्तकृत समुदायका बालबालिका विद्यार्थीहरूको पहुँच उच्च शिक्षामा नहुने स्थिति देखिन्छ। तपाईँको हाम्रोमा मधेसतिर एसएलसी पछिको शिक्षा एकदम कम मान्छेले मात्रै पढ्ने गरेको दृश्य देखिन्छ। त्यसलाई मध्यनजर गरेर मैले चाहिँ शैक्षिक अभियान, शैक्षिक सुधार अभियान, शैक्षिक गुणस्तर अभियान चलाउनुपर्छ भनेर मैले चाहिँ तपाईँको स्वतन्त्र विद्यार्थी युनियनको नेता हुँदादेखि त्यसपछि म पत्रकारको नेता 2064 सालदेखि नेपाल पत्रकार महासङ्घमा निरन्तर अहिलेसम्म पत्रकार महासङ्घ कुनै न कुनै हिसाबबाट चाहिँ प्रतिनिधित्व नेतृत्वमा रहेर काम गरेको अवस्था छ। जहाँ पनि मैले शैक्षिक गुणस्तरको काम किन गर्नका लागि चाहिराखेको भन्दाखेरि नागरिकहरूको शिक्षामा पहुँच भएन भने मान्छेहरू मान्छे भएर पनि अन्धकार जीवन व्यतीत गर्न बाध्य हुन्छ। त्यसैले शैक्षिक गुणस्तर अभियान, शैक्षिक सुधार अभियानमा लागेको छु। र गत वर्ष मात्रै तपाईँको 2079मा यो इनरुवाको बबिया स्थित सरस्वती माध्यमिक विद्यालय व्यवस्थापन समितिको समितिमा जानुपर्छ भनेर अभियान थाले। त्यो अभियान अन्तर्गत चाहिँ सहमति नभएपछि बहुमतीय प्रणालीको चुनाव भएको थियो। चुनावबाट पनि तपाईँको त्यहाँको अभिभावकहरूको आशा भरोसाको केन्द्र हुनसक्छ भनेर तपाईँको त्यहाँ विभिन्न राजनीतिक दलको उम्मेदवारहरू पार्टीको लाइनमा एउटा भए पनि मलाई चाहिँ धेरैभन्दा धेरै मत, सबैभन्दा सबै उम्मेदवारभन्दा धेरै मत आएको थियो। र त्यहाँदेखि मैले के ठानेको थिएँ भने शैक्षिक गुणस्तर सुधारको लागि कक्षा 1 देखि कम्तीमा क्रमशः अङ्ग्रेजी माध्यमको पठन पाठन सुरु गर्ने, एक वर्षभित्र चाहिँ विद्यालयलाई कक्षा 11-12 को पठन पाठनको सुरुवात गर्ने र यहाँको बच्चाहरूलाई यहीँ चाहिँ गुणस्तरीय शिक्षा दिने सर्वसुलभ रूपमा र बच्चाहरूको जुन कक्षा 12 सम्म पढ्ने इच्छा छ तर आर्थिक अवस्था कमजोर छ भने त्यस्तो बच्चाहरूको लागि पनि म अभियान थाल्छु भनेर अभियान थालेको। त्यो अभियान अन्तर्गत अहिले चाहिँ म शैक्षिक सुधारको अभियानमा लागिराखेको छु। हिजो पनि थिएँ, आज पनि छु, भोलि पनि रहन्छु। यो अभियान चलिराखेको छ निरन्तर रूपमा।
अनि तपाईँहरू कक्षा 11 को पठन पाठनको कक्षा सञ्चालन गर्नुभएको छ, के छ यसको विशेष तयारीहरू?
धन्यवाद, धेरै राम्रो क्वेसन गर्नुभयो। यो विद्यालयमा मैले जुन घोषणापत्रमा राखेको थिएँ कि विद्यालयलाई कक्षा 11 को पठन पाठन गराउँछु भन्ने कुरा, त्यो चाहिँ साकार पार्नका लागि म विद्यालयमा हुन त के हो भने जीवन नै सङ्घर्ष हो, तर सङ्घर्षको बिचमा पनि सफलताहरू पनि हासिल हुन्छ। तर सङ्घर्ष गर्नका लागि तनाव हुन्छ, रोकटोक हुन्छ, घेराबन्दी हुन्छ, अवरोधहरू हुन्छ। तर त्यो अवरोध चिर्दै जाँदाखेरि फेरि आनन्द त्यत्तिकै महसुस हुन्छ। यहाँलाई जानकारी गराउँ कि हाम्रो विद्यालयमा कक्षा 11 पठन पाठनको वातावरण 7 दशकको पुरानो विद्यालय हो। हाम्रोभन्दा चाहिँ पछि जो प्रावि थियो, निमावि हुँदै मावि बन्यो, त्यो विद्यालयहरू 11-12 पढाउन थालेको दशकको बितिसक्यो। तर हाम्रो विद्यालयमा अहिलेसम्म नहुनु भनेको विडम्बना थियो। त्यो विडम्बनालाई मैले चाहिँ कम्तीमा यसलाई सार्थक पार्नुपर्छ र विद्यालयलाई चाहिँ बनाउनुपर्छ भनेर मैले सङ्घर्ष गरेँ र विद्यालयमा विद्यालय व्यवस्थापन समितिमा घेराबन्दीको बिचमा पनि मैले तपाईँको सिफारिसहरू म आफै, अरू विद्यालयमा कर्मचारीहरू प्रधानाध्यापकहरूले काम गर्छ, तर म आफै विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भएकै हैसियतबाट शारदा मावि बलहामा त्यहाँ विद्यालय व्यवस्थापन समिति र प्रधानाध्यापकबाट चाहिँ मैले सिफारिस लिएँ। यहाँ विद्यालयमा कक्षा 11 को अनुमति लिनका लागि दुईवटा छिमेकी विद्यालयको सिफारिस चाहिन्छ, त्यो सिफारिसको लागि। त्यसपछि म त्रिभुवन मावि डुम्राहा जो अहिले इनरुवा नगरपालिका वार्ड नम्बर 8 मा छ, त्यहाँबाट म आफै गएर सिफारिस लिएर आएँ। त्यसपछि वडाबाट सिफारिस लिन खोज्दाखेरि मलाई केही बेला तपाईँको एक हप्तासम्म अवरोध पारो, विद्यालयको 11 चलाउनका लागि पनि वडाबाट अवरोध भयो। तर चाहिँ वडाबाट अवरोध हुँदाहुँदै पनि नगरपालिकाको प्रमुखज्यूले त्यति बेला म चाहिँ वडाबाट अवरोध भए पनि म चाहिँ सहयोग गर्छु भन्नुभएको थियो। त्यो अभियान अन्तर्गत चाहिँ उहाँले दिएको आश्वासन चाहिँ अहिले साकार भएको छ र पछिबाट वडा अध्यक्षजीले पनि सिफारिस दिनुभयो र त्यो सिफारिस नीतिगत सिफारिस थियो, कुनै चाहिँ जालझेलको सिफारिस होइन। त्यो सिफारिस लिएर अहिले चाहिँ हाम्रो विद्यालयमा कक्षा 11 पढ्नका लागि बच्चाहरूलाई अवसर पाउने गरी हामीले नगरपालिकाबाट अनुमति पाएको अवस्था हो। र यो अनुमति पाइसकेपछि हाम्रो विद्यालयमा पहिलो चरणमा हामीले शिक्षाशास्त्र र व्यवस्थापन शास्त्रतर्फको लेखा, अर्थशास्त्र, त्यसै गरी तपाईँको शिक्षाशास्त्र अन्तर्गत चाहिँ अब नियमित विषय बाहेक अतिरिक्त विषयहरू पढ्न पाउने वातावरणसहित काम थालेका छौँ। र यो काममा हामीसँग 10 जना डिग्री होल्डर शिक्षकहरू हुनुहुन्छ र उहाँहरूको साथ र सहयोगले गर्दाखेरि म यो आँट गरेको छु। र भौतिक पूर्वाधार विद्यालयमा त्यति राम्रो नभए पनि नराम्रो पनि छैन, यसले गर्दाखेरि चल्छ भनेर लागेको छ। यसरी नै अगाडि बढिरहेको छु म।
अनि यहाँ कक्षा 11 को महसुस किन गर्नुभयो?
अब अघि मैले थोरै पृष्ठभूमिमा पनि भने र फेरि दोहोऱ्याउन चाहन्छु। हाम्रो तपाईँको बबिया र जलपापुर भनेको मधेसी मुस्लिमको बाहुल्य क्षेत्र हो, जहाँ तपाईँको मुस्लिम बालबालिका कुरा गर्नुहुन्छ भने मुस्लिम छोरीहरू चेलीहरूलाई बाहिर पढ्नका लागि त्यति अभिभावकहरूले दिएको स्थिति देखिँदैन। तथापि हामीसँग ठुल्ठुला मदरसाहरू छ, त्यहाँ त पढाइ हुन्छ। तर नेपालमा के हो भने अब कक्षा 10 पछिको शिक्षालाई अब नेपाल सरकारले मदरसा शिक्षालाई मान्यता नदिएको स्थिति छ। त्यस कारणले गर्दाखेरि हामीसँग यदि विद्यालय उपलब्ध भयो भने 11, 12 चाहिँ ती महिला किशोरीहरूले पढ्न पाउँछ। गरिब सीमान्तकृत जो चाहिँ तपाईँको हामीसँग मुसहर छ, सरदार छ, त्यसपछि खतबे समुदायको छ, चमार समुदायका व्यक्तिहरू छ, ती परिवारका सदस्यहरू पनि राम्रो पढेर राम्रो व्यक्ति बन्ने इच्छा राख्दा राख्दै पनि कतिपय अवस्थामा तपाईँको उनीहरूले अवसर नपाइरहेको अवस्था छ। र अवसर पाउनका लागि त शिक्षा चाहिन्छ। शिक्षा भएन भने तपाईँको उसले कुनै पनि काममा अगाडि बढ्न सक्दैन। त्यही सोचेर मैले के भने भने कम्तीमा आफ्नै घरको दाना पानी खाएर, नुन रोटी खाएर, नुन भात खाएर, खोर्सानी भात खाएर उसले जे छ उसको जनजीविका त्यही खाएर भए पनि हाम्रो विद्यालयमा कम्ती 12सम्मको पढाइ पढ्यो भने उनीहरू तपाईँको एक त देशको सक्षम जनशक्ति उत्पादन हुन सक्छ, त्यसपछि भनेको शिक्षित नागरिक तयार हुन सक्छ, त्यसपछि भनेको रोजगारमा जानका लागि उसले चाहिँ कतै चाहिँ ठगिँदैन। बाहिरै कुनै जानु पर्यो भने ऊ पढेर लेखेर गयो भने उसले चाहिँ तपाईँको आफूले आफैलाई खुट्टामा उभ्याउन सक्छ, आत्मनिर्भर हुन सक्छ भन्ने लागेको छ। अर्को भनेको यदि नियमित रूपमा उसले पठन पाठन गरेको अवस्था हो भने 12 कक्षा पढ्यो भने निमावि तह अर्थात् तपाईँको प्रावि तहको शिक्षक समेत हुन सक्ने हुनसक्छ। र त्यति पढ्यो भने तपाईँको लेखापालमा पनि जागिर खान सक्छ। लेखापालको पढाइ पनि तपाईँको एउटा झुपडीमा जन्मेका बच्चाले पनि सार्थक पार्नका लागि मलाई त्यहाँको वडाका प्रतिनिधिहरूले, त्यहाँका राजनीतिक दलहरूले, विद्यालयका प्रधानाध्यापकसहित सम्पूर्ण शिक्षकहरूले, त्यहाँको नागरिक समाजहरूले, त्यहाँको बुद्धिजीवीहरूले, त्यहाँको दलका अगुवाहरूले सबैले मलाई साथ र सहयोग गर्ने भएकोले मैले यो महसुस गरेको छु। त्यो महसुस गरेको कुरा आज सार्थक हुँदा
अहिलेसम्म के के गर्नुभएको छ?
सुरुमा मैले विद्यालय व्यवस्थापन समितिमा आइसकेपछि पहिलो बैठकमा बाल दिवसको कार्यक्रम गरेँ। दोस्रो बैठकमा मेरो टार्गेट के थियो भने यो विद्यालयलाई 11 बनाउनुपर्छ भनेर बैठकबाट निर्णय गरेँ र त्यो निर्णयलाई सार्थक पार्नका लागि वडा हुँदै विद्यालयहरूको सिफारिससँगै नगरपालिका लगेँ। नगरपालिका लगिसकेपछि तपाईँको झन्डै 5 महिनापछि हामीले विद्यालयको अनुमति पायौँ र अनुमति पाइसकेपछि हामीले आजै तपाईँसँग कुरा अन्तर्वार्ता दिइराख्दाखेरि, छलफल गरिराख्दाखेरि आजै मात्र मैले चाहिँ फेसबुक मार्फत विद्यालयको प्रचार प्रसार थालिसकेँ र हाम्रो विद्यालयकाहरू भनेको प्रधानाध्यापक श्यामदेव मेहता, त्यसै गरी शिक्षकहरू भनेको उमेश यादव, त्यसै गरी तपाईँको श्यामप्रसाद शाह, त्यसै गरी हामीसँग रहेका उपलब्ध भएका क्याम्पसमा पनि पढाउने, यहाँ पनि पढाउने शिक्षकहरू सहित ले चाहिँ यो विद्यालयको कामलाई सार्थक पार्नका लागि देवनारायण सर हुनुहुन्छ हामीसँग, उहाँहरू लगायतकाले यो अभियान चलाउनुपर्छ भनेर थालिसक्नु भएको छ अभियान उहाँहरूले आफ्नो तरिकाले। र अब चाहिँ रिजल्ट नतिजा आउने बित्तिकै तपाईँको आज भोलि कहिले आउँदैछ रिजल्ट आएको भोलिपल्ट हामी प्रत्येक विद्यार्थीको घर दैलो जान्छौँ र हामीसँग उपलब्ध भएको विद्यालयमा सहभागी भएर जुन एसईमा सहभागी भएका विद्यार्थीहरू छन्, विज्ञान शास्त्र अर्थात् तपाईँको साइन्स पढ्ने विद्यार्थी बाहेकको सबै विद्यार्थीहरूलाई अभिभावकसँग समन्वय गरेर हामी त्यही राख्छौँ, आफ्नै विद्यार्थी भइहाल्यो। बाँकी रह्यो तपाईँको सतेर झोराको जनता मावि हात्तीमडा छ, त्यहाँको विद्यार्थीहरू हाम्रो विद्यार्थी हुनसक्छ कक्षा 11 को। त्यसै गरी इनरवा 2 को राजाजी मावि छ, त्यहाँको विद्यार्थीहरू हाम्रो विद्यालयको कक्षा 11, 12 को विद्यार्थी हुनसक्छ। त्यसै गरी बाल मन्दिर माविको विद्यार्थी हाम्रो 11 को बच्चाहरू विद्यार्थी हुनसक्छ। भगवती माविको विद्यार्थीहरू हाम्रो 11 को विद्यार्थीको स्रोत हुनसक्छ। त्यसै गरी जनता मावि नर्सिङको विद्यार्थी बालबालिकाहरू पनि हाम्रो विद्यालयको स्रोत हुन सक्छ भनेर हामी विद्यार्थी खोज्ने अभियानमा पनि लाग्छौँ। र हामीले जो बच्चाहरूको आर्थिक अवस्था कमजोर छ र उसले चाहिँ सामान्य खालको हामी मापदण्ड के राख्छौँ भने मोबाइल कम शुल्कमा पढाउँछौँ र निःशुल्कमा पनि छात्रवृत्तिको व्यवस्था गरेर पढाउँछौँ। र शिक्षकहरूको मैले चाहिँ यसो हेर्दाखेरि शिक्षकहरूले हामीसँग उपलब्ध भएका शिक्षकहरूले सम्भव भएसम्म चाहिँ उहाँहरूले सहुलियत दरमा पढाउनुहुन्छ र हामीसँग उपलब्ध भएको बजेटलाई व्यवस्थापन गर्ने गरी पढाउनुहुन्छ भन्ने लागेको छ। त्यस कारणले गर्दाखेरि त्यो पढाउनका लागि हामीसँग जनशक्ति छ। हाम्रो दामाशाहीको हिसाबबाट शिक्षकहरूले त्यहाँ पारिश्रमिक पाउनुहुन्छ। त्यसैले कोही मान्छे चाहिँ निच, कोही मान्छे उच्च, कोही चाहिँ कम, कोही बेसी लिने अवस्था हुँदैन र विषयवस्तु पढाइसकेपछि उहाँहरूलाई उच्च सम्मानका साथ गर्छौँ। अर्को कुरा मैले यो अगाडिको महिनादेखि नै ल्याइसकेको छु, प्रत्येक महिना उत्कृष्ट शिक्षक सम्मान गर्ने कार्यक्रम, त्यस अन्तर्गत विद्यार्थीहरूले भरेको डायरीको आधारमा गर्नेछु र यो महिनाको लागि पनि तयारी भइसकेको छ र त्यो तयारीको अवस्थालाई सार्थक पार्नका लागि मलाई लाग्छ यो महिनाको तपाईँको यदि 11 कक्षाको उद्घाटन भयो भने त्यही बेला चाहिँ यो महिनामा जेठ महिनाको एकजना शिक्षक, मैले कागजात हेर्दाखेरि एकजना शिक्षक विद्यार्थीहरूले छनौट गरे अनुसार एकजना शिक्षकलाई पुरस्कृत गर्ने कार्यक्रम छ, त्यो पनि गर्छु। अहिले नाम चाहिँ भनिराख्दिनँ, तर चाहिँ एकजना शिक्षक पुरस्कृत हुँदै हुनुहुन्छ हाम्रो 11 कक्षाको उद्घाटनकै दिन।
अन्तमा तपाईँ यस विद्यालयका व्यवस्थापन समितिको अध्यक्षको हैसियतले यस विद्यालयका अभिभावक र विद्यार्थीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म हात जोडेर नमस्कार सहित धन्यवाद दिन चाहन्छु जो अभिभावकहरूले मलाई पत्याउनु भयो र आज चाहिँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष बनाउनु भयो र 7 दशकदेखिको यहाँ बबिया, जलपापुर, नर्सिङ, सतेरझोराका अभिभावकहरूको बच्चा जो चाहिँ गाउँघरमै बसेर उच्च शिक्षा हासिल गरोस्, स्तरीय शिक्षा हासिल गरोस्, अनुशासित शिक्षा हासिल गरोस् र बाहिरको शिक्षाभन्दा स्थानीय स्तरकै स्तरीय शिक्षा हासिल गरोस् भनेर इच्छा अपेक्षा राख्नुभएका अभिभावकहरूको इच्छा पुरा गर्ने अवस्था सिर्जना भएको छ। त्यसमा साथ र सहयोगको फेरि पनि म अपेक्षा गरेको छु र अहिले विद्यालय व्यवस्थापन समितिका सबै सदस्यहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूको कारणले गर्दाखेरि म एक्लै प्रयासले केही पनि हुँदैन, उहाँहरूको कारणले गर्दा पनि यो अभियान थाल्नका लागि मलाई बल पुगेको छ। वडाका प्रतिनिधिहरूको पनि साथ र सहयोग छ, जस कारणले गर्दाखेरि उहाँहरू ब्याकफोर्स भएकोले गर्दाखेरि मलाई अगाडि बढ्नका लागि र यो काम गर्नका लागि प्रेरणा मिलेको छ। त्यसै गरी नगर प्रमुख जो यहाँ विकास प्रेमी नगर प्रमुख हुनुहुन्छ, उहाँ अधिवक्ता भएको व्यक्ति हुनुहुन्छ र नगरपालिकाको शिक्षाको विकासको लागि उहाँ जहिले पनि सकारात्मक सोचका धनी हुनुहुन्छ। उहाँको कारणले गर्दाखेरि पनि आज यो विद्यालय यहाँसम्म आउनका लागि सफल हुँदैछ, त्यसमा उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यस्तै सबैभन्दा धेरै धन्यवाद त म ती विद्यार्थीहरूलाई जो विद्यार्थीहरूले मलाई विद्यालय व्यवस्थापन समितिमा ल्याउनका लागि साथ र सहयोग दिनुभएको थियो र उहाँहरूले सर यहाँ 11 पढाइ हुन्छ कि हुँदैन, कहिले हुन्छ भन्नुभएको थियो। उहाँहरूको सपना साकार हुँदैछ र उहाँहरू नजिकै अब 11-12 पढ्ने इच्छा जुन राख्नुभएको थियो उहाँहरूले हाम्रै विद्यालयमा पढ्ने मौका पाउँदै हुनुहुन्छ। त्यसका लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद। र त्योभन्दा धेरै धन्यवाद त अभिभावकहरू हुनुहुन्छ, जो अभिभावकहरूले मलाई चाहिँ धन्यवादको पात्र किन लाग्छ भन्दाखेरि उहाँहरूले मलाई जिताउनु भयो कि तपाईँहरू आउनुभयो भने शिक्षित युवा यदि विद्यालय व्यवस्थापन समितिमा आयो भने विद्यालयको सुशासन पारदर्शिता सहित शैक्षिक गुणस्तर कायम हुन्छ र 11-12 को बच्चाहरूलाई पढाउनका लागि अवसर प्रदान गर्छ भनेर लागेको थियो। उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। त्यो सँगसँगै चाहिँ सबैभन्दा धेरै धन्यवादको पात्र जो विद्यालयमा कक्षा 11-12 चलाउनुपर्छ भनेर हाम्रा विद्यालयका 18 जना शिक्षकहरू हुनुहुन्छ, सबै 101 शिक्षकहरू हुनुहुन्छ जो विद्यालयको उन्नति, प्रगति, विकास र शैक्षिक गुणस्तरमा चिन्तित हुनुहुन्छ, चिन्तन मनन गर्नुहुन्छ उहाँहरू। किनभने उहाँहरूको ब्याकफोर्स हेरेरै म यहाँ आँट गरेँ कि हाम्रो विद्यालयमा तत्कालको लागि विद्यालयमा रहेकै स्रोतबाट विद्यालयको कक्षा 11-12 चलाउन सकिन्छ र त्यो 11-12 पढाइरहँदाखेरि तलको पढाइ बिग्रिन्छ कि भन्ने चिन्ता कतिपयले जाहेर गरेको छ मलाई व्यक्तिगत रूपमा। तर माथिल्लो कक्षा सञ्चालन भइसकेपछि तल्लो कक्षाहरू झन् मजबुत हुनेछ र मजबुत हुनका लागि अनुगमन प्रभावकारी गर्नेछु। म त आफू लाग्छु नै, अरू अभिभावकहरूको पनि साथ र सहयोगका साथ अगाडि बढ्छु। त्यस कारणले गर्दाखेरि सबै तपाईँको यो फेसबुक पेज हेर्ने, तपाईँको अनलाइन पेज हेर्ने र तपाईँको यो पेज हेर्नुहुने सम्पूर्ण महानुभावहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र यस्तो खालको अवसरलाई म चाहिँ नियमित रूपमा जुन काममा लागेको छु त्यो काम इमान्दारीपूर्वक गर्छु र त्यो इमान्दारिताको नतिजा तपाईँहरूले हेर्न पाउनुहुनेछ। यदि इमान्दारितामा कुनै खोट देख्नुभयो भने मलाई त्यति बेला प्रश्न गर्नुहोस्, म त्यो प्रश्नको जवाफभन्दा पनि त्यसको काम गरेर देखाउनेछु।
यति कुरा राख्दै धन्यवाद दिन चाहन्छु तपाईँलाई समय दिनुभयो त्यसको लागि।
अध्यक्षजीलाई पनि म धन्यवाद दिन चाहन्छु, जुन आज मलाई उहाँले कुराकानीमा आफ्नो अमूल्य समय दिएर मसँग जुन कुराकानी गर्नुभएको छ, उहाँलाई धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।